पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। ओम शान्ति शान्ति शान्ति। ओमकार जसलाई हामी बाह्य चेतना भन्छौँ त्यो आफैमा पूर्ण आगो नै हो। अघि मैले यहाँ दीप प्रज्वलन गरेको सलाइको काँटी पनि आगो हो। त्यो दुइटै आफ्नो ठाउँमा पूर्ण छन्। समुद्र पनि आफ्नो ठाउँमा पूर्ण छ। अब कर्कलाको माथि चाहिँ परेको एउटा थोपो पानी पनि आफैमा पूर्ण छ। त्यो पूर्णमा पूर्ण मिलायो भने फेरि पूर्ण नै हुन्छ, पूर्णबाट पूर्ण झिक्यो भने पूर्ण नै रहन्छ। यो ज्ञानको कुरा होइन, प्रज्ञाको कुरा, चैतन्यको कुरा र सृजनाको कुरा पनि ठ्याक्कै यही हो। यसमा जति थप्नुहोस् जति झिक्नुहोस् यो सधैँभरि अनन्त र पूर्ण नै रहन्छ। आजबाट चाहिँ यो भनौँ न यो अनन्तबाट अनन्ततर्फको यात्रा आरम्भ गर्ने जुन हाम्रो पूज्य गुरु हुनुहुन्छ होइन, एउटा चाहिँ धार्मिक, आध्यात्मिक र बौद्धिक व्यक्तित्व ज्योतिष पण्डित डाक्टर रुद्रनाथ अधिकारीज्यू पनि अब चाहिँ यो एउटा भनौँ उहाँको जुन सृजनशील सत्कार्य छ त्यसमा चाहिँ मलाई पनि साक्षी बस्ने अवसर मिल्यो। यो चाहिँ भगवान्ले जुराएको जस्तो चाहिँ मलाई लाग्दछ होइन, म त्यो कुरो भन्न चाहन्छु। र आज चाहिँ सोमबारको दिनमा होइन, एउटा चाहिँ शिवजीको बारमा, महादेवको बारमा यस्तो एउटा पवित्र काममा चाहिँ साक्षी हुन पाउँदा मलाई लाग्छ यो उहाँले हात हालेको क्षेत्रले चाहिँ सफलता प्राप्त गर्नेछ, म त्यो भन्न चाहन्छु। र ज्योतिष विद्या रहस्य नै रहस्यले भरिएको कुरा हो। अघिसम्म यो माइकले कामै गरेको थिएन, जब गुरुले बोल्नुभयो त्यसपछि माइक पनि ठिक ठाउँमा आयो। यहाँले देख्नुभयो नि होइन, रहस्य नै रहस्यको चाहिँ एउटा विधा हो जस्तो मलाई लाग्दछ। अब भूतको, वर्तमानको र भविष्यको होइन तिनै काल बताउने भनेको आखिर ज्योतिष विद्या नै हो मैले बुझेसम्म होइन। गुरुको अगाडि भन्न त नहुने हो। हरेक घटना, परिघटना तथा रहस्यको कारण पनि उहाँहरूले भन्नुहुन्छ होइन। त्यो भूत, वर्तमान र भविष्य मात्रै भन्ने होइन कि कारण पनि भन्नुहुन्छ र त्यो कारणलाई चाहिँ निवारण गर्ने उपाय पनि उहाँहरूले बताउनुहुन्छ होइन। त्यो चाहिँ त्यसै आउँदैन, त्यो सिद्धि प्राप्ति त्यसै आउँदैन होइन। अध्ययन, साधना, अब चाहिँ आचरण होइन, त्यो प्राप्त गरेपछि सिद्धि प्राप्त गर्ने हो नि त। मलाई लाग्छ हाम्रो गुरुले चाहिँ त्यो सिद्धि प्राप्त गरिसक्नु भएको छ। र ज्योतिष विद्या यो हाम्रो होइन गीत विद्याभन्दा पनि अझै कठोर एउटा अनुशासनमा बसेर चाहिँ हासिल गर्नुपर्ने होइन, त्यो विद्या भएको हो। त्यो विद्याबाट आउनुभएको मान्छे, यस्तो धार्मिक मान्छे, आध्यात्मिक नेता, अब विद्वान व्यक्तित्व हाम्रो गीतको क्षेत्रमा आउनुभएको छ। उहाँलाई जबरजस्ती तानेर यो गीतको क्षेत्रमा ल्याउने हाम्रो चाहिँ योजक होइन, संयोजक, समन्वयकर्ता र हाम्रा प्रिय कृष्णदेव रूपागाती भाइलाई पनि हामी सबै गीतकारको तर्फबाट म हार्दिक हार्दिक बधाई दिन चाहन्छु। किनकि प्रतिभा सबैमा हुन्छ, तर चाहिँ के छ त्यो अब चाहिँ संयोजक, समन्वयकर्ता होइन, बिचमा चाहिँ फेसिलिटेटर भन्छौँ नि हामी, सहजकर्ता चाहिँ चाहिन्छ। त्यो सहजकर्ताको भूमिकामा पनि उहाँलाई चाहिँ भगवान्ले पठाए जस्तो चाहिँ मलाई लाग्दछ। र कृष्णदेव रूपागाती भाइलाई म बधाई दिन चाहन्छु। अब गुरु स्वयंले अहिलेसम्म 9-10 वटा गीतहरू लेखिसक्नु भएको रहेछ होइन। युट्युबमा मैले पनि चाहिँ रिसर्च गरेँ, रिसर्च त होइन सर्च गरेँ भन्नु पऱ्यो होइन। 8-9 वटा गीतहरू चाहिँ फेला परे, त्यसमध्येको 3वटा गीतहरूको चाहिँ आज यहाँ म्युजिक भिडियो हामी हेर्दैछौँ। अब त्यो नहेरे पनि अघि आनन्द अधिकारीजीले चाहिँ यति मिठो समीक्षा गर्नुभयो कि त्यसबाट हामीले यसको चाहिँ मोटामोटी स्वरूप चाहिँ थाहा पाइसक्यौँ होइन। यो तिनटै गीतहरू तिन किसिमका जस्तो चाहिँ मलाई लाग्यो। एउटा जीवन दर्शनको बारेमा छ होइन, अनि एउटा चाहिँ माया प्रेमको बारेमा छ, एउटा चाहिँ हाम्रो चाहिँ सांस्कृतिक चाडपर्वको बारेमा छ होइन। तिनवटा पक्षको प्रतिनिधित्व चाहिँ एकदम राम्ररी भएको जस्तो मलाई लाग्दछ। र आखिरमा जिन्दगी भनेको पनि उकाली ओह्राली हो र गीत सङ्गीत भनेको पनि आखिरमा यसको मूल कुरो भनेको चाहिँ आरोह अवरोह नै हो होइन। यसको यो चाहिँ तातान्त्य एउटा चाहिँ यहाँनिर छ जस्तो मलाई लाग्दछ। र हामीले चाहिँ यो कस्तो छ भन्दाखेरि गीतलाई चाहिँ खास गरी होइन हलुका एउटा मनोरञ्जनको साधनको रूपमा लिन्छौँ, त्यो गल्ती चाहिँ नगरौँ। किन गीत त्यो मात्रै होइन, गीतले चाहिँ जहिले पनि हाम्रो साहित्य, हाम्रो समाज र हाम्रो संस्कृतिलाई चाहिँ त्रिकोणात्मक हिसाबले जोडिराखेको हुन्छ भन्ने होइन, त्यो मान्यता म राख्छु एउटा। र दोस्रो चाहिँ गीतको क्षेत्रमा चाहिँ समाजका सबै क्षेत्रका मान्छेहरू, तह तबकाका मानिसहरू आउनुपर्छ भन्ने मेरो मान्यता छ होइन। राजा मबिबी शाहले पनि त गीतकारै भएर लेखेका हुन् नि त होइन। गाजलु ती ठुला ठुला आँखादेखि लिएर अरू अरू गीतहरू होइन, राष्ट्र ब्याङ्कका गीतहरू जी शाहले पनि लेखेकै हो, अहिले पूर्व राजा भए पनि होइन। चाँदनी शाहले त्यति राम्रो लेख्नुहुन्थ्यो होइन, रविन्द्र शाह हुनुहुन्थ्यो। अब प्रधानमन्त्रीहरू पनि छन् कतिपय लेख्नेहरू होइन। अब चाहिँ व्यापारीहरू छन्, उद्योगी छन्, व्यवसायीहरू छन्, धार्मिक क्षेत्रका मान्छेहरू हुनुहुन्छ। अहिले चाहिँ भनौँ न यो ज्योतिष क्षेत्रको मानिसहरू पनि यो क्षेत्रमा आएको हुनाले अब हाम्रो गीत क्षेत्र एउटा चाहिँ समृद्धिको होइन दिशातर्फ चाहिँ अगाडि बढ्दैछ जस्तो मलाई लाग्दछ। सबै क्षेत्रको मानिसहरू, राष्ट्रिय जनजीवनका समाजका सबै पक्षहरूको प्रतिनिधित्व यहाँ हुनुपर्छ जस्तो चाहिँ मलाई लाग्दछ। र त्यही सिलसिलामा अब चाहिँ यो आज जो गुरु आउनुभएको छ होइन, हाम्रो डाक्टर अब चाहिँ ज्योतिष पण्डित डाक्टर रुद्रनाथ अधिकारीज्यू उहाँले पनि चाहिँ योगदान दिनुहुनेछ भन्ने मलाई लाग्दछ। र म अन्तमा यो उहाँको जुन आफ्नो चाहिँ ज्योतिष विद्या छ यसमा साह्रै प्रतिष्ठित हुनुहुन्छ राष्ट्रिय अन्तर्राष्ट्रिय। बङ्गलादेशबाट आएको भक्तलाई हामीले देख्यौँ अहिले होइन, त्यस्तो अन्तर्राष्ट्रिय एउटा छवि छ, व्यक्तित्व छ। त्यो उहाँको पेसा अगाडि बढ्दै जाओस्, त्यो व्यवसाय अझै चाहिँ समुन्नत समृद्ध हुँदै जाओस्, म त्यो शुभकामना भन्न चाहन्छु। र साथसाथै जुन सृजनाको सरोवरमा उहाँले चाहिँ हाम फाल्नु भएको छ होइन, त्यो पनि सँगसँगै अगाडि बढोस्। मलाई विश्वास छ यो सृजनाको सरोवरमा उहाँ चाहिँ हाँस मात्र भएर होइन कि राजहाँस भएर चाहिँ छाएको हामी देख्न चाहिँ चाहन्छौँ। म त्यो शुभकामना दिन चाहन्छु र आजको यो कार्यक्रम आयोजन गरी मलाई चाहिँ प्रमुख अतिथिको रूपमा अब चाहिँ निमन्त्रण गर्नुहुने र आफ्नो केही कुरा राख्ने मौका दिने भनौँ, यो त भगवान्ले जुराएको जस्तो मलाई लाग्छ। त्यो गरिदिने हाम्रो चाहिँ गीतकार सङ्घका नेपालका अध्यक्ष, साह्रै सक्रिय र साह्रै सृजनशील व्यक्तित्व, जुझारु व्यक्तित्व भनौँ न अझै होइन, उहाँ बसन्त विद्यार्थी थापाज्यूप्रति पनि म आभार प्रकट गर्दै गुरुद्वारा सृजित सबै गीतहरूको पूर्ण सफलताको कामना गर्दछु र यो कार्यक्रमको पनि पूर्ण सफलताको कामना गर्दछु। धन्यवाद, नमस्कार, जय श्री मुक्तिनाथ।
धेरै धेरै धन्यवाद आदरणीय व्यक्तित्व एसपी कोइरालाज्यू। अब हामी कार्यक्रमको अन्तिम चरणमा छौँ। कार्यक्रमको अवधिभर तपाईँहरूले मेरो आवाजलाई सुनिदिनु भयो। गीतकार ज्योतिष पण्डित आफ्नो कर्म ज्योतिष कर्मकाण्डीय पेसा एकातिर रहे पनि सिर्जनाको पेसामा उहाँ भित्रिनु भएको छ। विधागत रूपमा गीतकार भएर अमरताको बाटोमा आउनुभएको छ। हामीले स्वागत गर्न पाएका छौँ। ज्योतिष पण्डित डाक्टर रुद्रनाथ अधिकारीको यो तीनवटा कृति हामी कार्यक्रमको औपचारिक समापनपछि पर्दामा हेर्नेछौँ। सँगै।